डिभी छ, यसमा चाहिँ प्रेसर कन्सटेन्ट छ, त्यही भएर यहाँ सिपी भन्ने एउटा टर्म आयो। अर्को चाहिँ CV ln T, sorry, यो this is just the constant है, not the CP. यहाँ चाहिँ कन्सटेन्ट इन्टिग्रेसनको कन्सटेन्ट आयो, C1 र यहाँ C1 भयो। भनेपछि ln V plus ln T दुईवटा टर्म आयो, आर र सिभी चाहिँ दुईवटा कन्सटेन्ट भयो यसमा। अब यसलाई सिभीले दुईतिर जुन डिभाइड गरेर यहाँबाट डिराइभ गर्दै जाँदाखेरि चाहिँ लास्टमा चाहिँ एउटा इक्वेसन यसबाट डिराइभ भएको छ, TV to the power gamma minus 1 equal to C. अब यो गामा भनेको चाहिँ के होला त होइन, यो गामा कसरी आयो भन्ने कुरा चाहिँ एउटा इन्ट्रेस्टिङ टर्म छ। Gamma is the just the ratio between the CP by CV. CP भनेको चाहिँ कसरी आयो भन्ने कुरा आयो। सिपी चाहिँ यो आर भनेको चाहिँ सिपी माइनस सिभी हुन्छ, जुन आरको टर्म छ यो चाहिँ सिपी माइनस सिभी हुन्छ। अनि यो सिपी माइनस सिभीलाई यहाँ दुई नैतिर सिभीले डिभाइड गरेको छ, भनेपछि यो CP by CV minus 1 हुने भयो। अनि यो गर्दाखेरि चाहिँ गामा माइनस 1 भनेपछि CP minus divided by CV भनेको चाहिँ गामा माइनस गामा हो भन्ने कुरा। एउटा यो पनि कन्सट्यान्ट भएको हुनाले यो कन्सट्यान्टलाई एउटा अर्को टर्मले मात्रै डिफाइन गरेको हो, there is nothing other than that. भनेपछि यहाँ छ जुन यो सिपी बाई सिभी भन्ने कुरा, यसको चाहिँ कसरी हुन्छ, यहाँ गामा कति आउँछ भन्ने कुरा चाहिँ यहाँ भ्यालुहरू दिएको छ। र यो इक्वेसनबाट डिराइभ गर्दै जाँदाखेरि चाहिँ यो जुन यहाँ दुईवटा R equal to CP minus CV, gamma equal to CP divided by CV, यो चाहिँ हुन्छ भन्ने कुरा यतिसम्म चाहिँ यहाँबाट आयो। अब आर र सिपी अथवा गामा यसको रिलेसन कस्तो छ त, आर र सिपी सिभीको रिलेसन कस्तो छ भन्ने कुरा चाहिँ यो मोनोटोनिकको लागि चाहिँ मोनोटोनिक जुन मोलिकुल भन्यो भने चाहिँ यहाँ कस्तो हुन्छ, सिभीको भ्यालु कति हुन्छ आरसँग, सिभीको भ्यालु कति हुन्छ, डायएटोमिक भन्यो भने कति हुन्छ, ट्राइएटोमिक भन्यो भने कति हुन्छ भन्ने कुरा चाहिँ यहाँ कन्सट्यान्ट भ्यालुहरू दिएको छ। यो चाहिँ कन्सट्यान्ट नै हुन्छ, but it should be like यसमा यो खालि यहाँ जुन भ्यालुहरू दिएको छ यसमा सिपी र सिभीको आरसँगको relation for the different molecules which is given here. अब यसमा चाहिँ भनेपछि यहाँबाट इक्वेसन डिराइभ गर्दै गएर मानौँ मैले तिमीलाई अब त्यस्तो खालको एकदमै ऊ त क्वेसन नहोला, तर मैले भने भोलि चाहिँ if you need to prove that T V to the power gamma minus 1 is equal to C भनेर कसैले ल यो इक्वेसन प्रुफ this equation भन्यो भने you need to start with this equation होइन। अनि एसम्पसन चाहिँ के छ त, this is the adiabatic process. Adiabatic process भएपछि क्यु इक्वल टु 0 हुन्छ भनेपछि यहाँबाट आयो। अब यो जुन यो लाइनहरू दिएको छ, यो 1 र 2 को बिचमा जुन यो लाइन दिएको छ, मैले यहाँ रेडले गरिनँ किनभने यहाँ रेड अलरेडी दिएको थियो, त्यो कारणले गर्दा गरिनँ। तर यहाँ एउटा कुरा के विचार गर्नु पर्यो भने यो रेड लाइन्सहरू जुन दिएको छ those are the isothermic lines. त्यो आइसोथर्मिक लाइन र जुन यो पोटेन्सियल सरी एडियाबेटिक प्रोसेसको जुन लाइन छ त्यसको हेऱ्यो भने यो ब्ल्याक लाइन चाहिँ एडियाबेटिक प्रोसेसको लाइन भयो, यो रेड लाइन्सहरू चाहिँ आइसोथर्मिक लाइन्स भयो। भनेपछि what is the difference between the adiabatic and the isothermic is, in adiabatic process there is a temperature change. Just remember, there is temperature change, but there is no heat exchange. For isothermic line, there is no temperature change, but there is heat exchange. भनेपछि टेम्परेचर चेन्ज छैन, त्यही कारणले गर्दा इन्टरनल इनर्जी जिरो हुन्छ, but there is a heat. But adiabatic process no heat. भनेपछि त्यो लाइन चाहिँ यसो हेऱ्यो भने यसले चाहिँ टेम्परेचरको लाइनलाई चाहिँ क्रस गर्दै यसरी आउँछ कि एडियाबेटिकको लाइन चाहिँ कहाँनिर हुन्छ त भनेपछि यो आइसोथर्मिक लाइन भयो, यो चाहिँ एडियाबेटिक लाइन भयो। भनेपछि एडियाबेटिक प्रोसेसको लाइनले चाहिँ it is crossing the temperature lines because it has change in temperature. So that you can clearly see this. 1 र 2 मा जाँदाखेरि टेम्परेचर चेन्ज छ, यो चाहिँ सेम टेम्परेचरको लाइन भयो।
भनेपछि एउटा सेम टेम्परेचरको एउटा भ्यालुबाट अर्को भ्यालुमा पुगिसक्यो, वानबाट टूमा पुग्दा इन the adiabatic process. यो कुरा चाहिँ यो ग्राफबाट देखिन्छ। भनेपछि यो यसको मेन भनेको चाहिँ यसमा हामीले पिभी इक्वल टु एनआरटीबाट सुरु गरेर अनि फर्स्ट ल अफ थर्मोडाइनामिक्स लगाएर एडियाबेटिक प्रोसेसमा क्यूलाई जिरो बनाएर डिराइभ गर्दै जाँदाखेरि लास्टमा यो गजबको एउटा अर्को नयाँ इक्वेसन डिराइभ भयो यहाँबाट। के छ, बुझिन्छ बुझिँदैन अथवा के एकचोटि प्र्याक्टिस गर्नुपर्छ? राजेश सकिन्छ? सुनिँदैन केही। सम्राज
प्र्याक्टिस गर्नुपर्छ सर।
प्र्याक्टिस गर्नुपर्छ। एकचोटि प्र्याक्टिस गरेर भोलि चाहिँ राम्रोसित प्र्याक्टिस गरेर एकचोटि यो डेरिभेसन चाहिँ कसरी गर्न सकिनेछ भनेर अहिले स्क्रिनसट लिइराख, हेर हेर्नु चाहिँ, तर नहेरिकन एकचोटि चाहिँ ल मैले TV gamma 2 minus 1 equal to C भनेर जुन डिराइभ गर्नु पऱ्यो अथवा प्रुफ गर्नु पऱ्यो भने चाहिँ मैले भनिहालेँ आइडियल ग्यास इक्वेसन र फर्स्ट ल अफ थर्मोडाइनामिक्स भएपछि यो आउँछ। तर कन्डिसन चाहिँ के हुनु पऱ्यो त भन्दाखेरि this is the adiabatic process, just remember this is only true for the adiabatic process, not for other processes. So just remember है। यसमा चाहिँ यो कुरालाई चाहिँ ध्यान दिएर यसमा चाहिँ यसमा यो डेरिभेसनसम्म गर्न सक्नु पर्यो। सकिन्छ होइन?
सर यो sir TV gamma -1 equal to C पछाडि एकचोटि सर र भनिदिनु न सर।
हजुर भनौँ, त्योभन्दा पछाडि त केही पनि छैन त।
त्यही T1 V1 gamma त्यो इक्वल भएको छ नि पछाडि त्यो मुनिको कन्सट्यान्ट यो गिभन हुन्छ सर त्यो चाहिँ?
ए यो चाहिँ
हजुर
यो त अब तिम्रो उसबाट आइहाल्यो नि। यो त कस्तो हुन्छ भने यो त कन्सटेन्ट भयो नि होइन, दुईवटा टेम्परेचरमा, जस्तै यो चाहिँ एउटा मात्र टेम्परेचरमा भयो होइन।
हजुर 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 हजुर
अब तिमीलाई दुईवटा एउटा इन्भाइरोमेन्ट दियो, भनेपछि यसको मतलब चाहिँ के हो, यो भनेको के हो, यो इक्वल टु सी भनेको चाहिँ it कन्जर्भ्स होइन, यो चाहिँ कन्जर्भ हुन्छ भन्नु खोजेको हो।
त्यो
एक्सपोनेन्सियल भएको भएर अरू जुन there is no kind of like it's a conservation of energy अथवा कन्जर्भेसन अफ इनर्जीकै कुरा आयो, अब हिट छैन यसमा होइन, अथवा कन्जर्भेसन अफ वर्क अथवा कन्जर्भेसन अफ इनर्जीको कुरा आयो। कन्जर्भेसन अफ इनर्जी भनेको चाहिँ यसमा चाहिँ एउटा सिचुएसनमा दुईवटा एउटा तिमीले मानौ जस्तै एउटा एक्जाम्पलको लागि एउटा कुनै एउटा पार्सल छ, एयर पार्सल, तिमीले माथि लिफ्ट गर्दै गयो होइन, लिफ्ट गर्दै गइसकेपछि टेम्परेचर चेन्ज हुन्छ होइन, टेम्परेचर चेन्ज हुँदै हुँदै जाँदाखेरि त्यसको भोल्युम पनि चेन्ज हुन्छ नि होइन,
हजुर हो के हुन्छ
तल ल्यायो भने के हुन्छ त फेरि ठ्याक्कै उल्टो हुन्छ कि हुँदैन?
हुन्छ
भनेपछि टेम्परेचर एउटा इनिसियल फेजमा एउटा टेम्परेचर र इनिसियल फेजमा एउटा भोल्युम छ भने फाइनल फेजमा जाँदाखेरि अर्को टेम्परेचर र अर्को भोल्युम हुन्छ, तर त्यसको रिलेसन चाहिँ ठ्याक्कै इन्भर्स हुन्छ होइन, हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ
भनेपछि कुनै पनि इक्वेसनमा तिमीले TV gamma minus 1 equal to C छ भने त्यसलाई चाहिँ यदि दुईवटा सिनारियोमा चाहिँ तिमीले त्यो इक्वेसनलाई युटिलाइज गर्नु पऱ्यो भने the you can utilize like this way,
okay
बुझ्यो बुझेन? भनेपछि initial temperature initial volume equal to final temperature final volume, that's all.
हजुर
किनभने गामा त कन्सट्यान्ट भइहाल्यो। भनेपछि यो चाहिँ कन्जर्भ हुन्छ भनेको मतलब एउटा चिज चेन्ज हुँदाखेरि अर्को चेन्ज हुन्छ, त्यही कारणले गर्दा there is nothing you can expect it will go in the other way. भनेपछि यो चाहिँ kind of inverse reversible process जस्तो भयो कि। क्लियर भयो?
क्लियर भयो सर।
ल है त, यो इक्वेसन चाहिँ फेरि लगाएर इक्वेसन अर्को स्लाइडमा छ कि छैन मैले बिर्सेँ, तर यो इक्वेसन लगाएर भनौँ न कहिलेकाहीँ चाहिँ तिमीलाई एउटा सिनारियो दियो भने तिनवटा भेरिएबल दिएको छ भने चौथो भेरिएबल इजिली निकाल्न सकियो, त्यति कुरा चाहिँ याद गर्नुपर्छ।
अनि सर यो मोनोटर्म छ नि सर, यो दिएको हुन्छ कि हामीले यो याद गर्नुपर्ने हुन्छ सर? जस्तै 3/2 R भनेर छ नि मोनोटर्मको भ्यालुहरू।
यो चाहिँ अब यो त अब याद गर्नु पर्यो, यो चाहिँ यति त अब याद गर्नु पर्यो नि त थर्मोडाइनामिक्स पढिसकेपछि। यसको लागि चाहिँ सिभी र आरको रिलेसन हो यो। जनरली प्रायः दिया पनि हुनसक्छ, नदिया पनि हुनसक्छ, तर अब यति चाहिँ अब प्रायः चाहिँ यो दिया नै हुन्छ, प्रायः चाहिँ हुन्छ होइन।
तर सिपी र सिभीको भ्यालु चाहिँ अब कतिको कुराहरू सम्झिनु पर्ने हुनसक्छ होइन। जुन स्पेसिफिक हिटको भ्यालुहरू छ त्यसको अलिकति उहरू एक दुईवटा न्युमेरिकलहरू, अब यो न्युमेरिकल त यहीँ एकदमै सफिसियन्ट न्युमेरिकल भयो, किनभने एभ्री स्लाइडमा चाहिँ यो न्युमेरिकल अलरेडी दिएको छ होइन। त्यही कारणले गर्दा numerical it should be enough for the first law of thermodynamics. भनेपछि फर्स्ट ल अफ थर्मोडाइनामिक्स चाहिँ I think you can solve any kind of problem. That's why I am just taking more time on this one. अब म त यसमा सिलेबसमा पनि लगभग 5 घन्टा 5वटा क्लास छुट्याएको छ होइन, यो यही टपिकलाई, यो सेक्सनलाई। त्यही भएर मैले अलिक बढी टाइम लिएर अलिक क्लियरली एक्सप्लेन गर्न खोजेँ कि डिफ्रेन्ट सिनारियोजमा। यो त्यही भएर अब भनौँ न म जस्तै लास्ट इयर मैले पढाउँदाखेरि मैले अलिक डिटेलमा त्यति भने त न्युमेरिकलहरू गराएँ, तर यति धेरैवटा न्युमेरिकल गराएको थिइनँ। अहिले चाहिँ मैले एक्सप्लेन गरेर अलिक बढी न्युमेरिकलहरू गराउनु खोजिरहेको छु कि त्यो भयो भने अलिक कन्फिडेन्स बिल्डअप हुन्छ। यो चाहिँ अब क्लियर भयो नि त, पिभी डायग्रामको बारेमा एकदमै क्लियरली मेन्सन गरेर दिएको, जुन त्यो मैले पठाइदिएको भिडियो प्लस यो भइसकेपछि यसको पनि सबै प्राय भिडियो नि छ, एकजनाले बनाएको छ। त्यही कारणले गर्दा त्यो भोलि बुझिएन भने अब त्यो चाहियो भने भन, म त्यो पनि पठाइदिउँला। तर अब मैले यो खालि समरीको लागि मात्र यो एउटा स्लाइड मात्र हाल्न खोजेको चाहिँ it has given clearly all the steps here, it should be like enough for you होइन। त्यो धेरैवटा अरू भिडियोहरू यसमा लगभग धेरैवटा भिडियोहरू राखेको छ, त्यो भएर त्यो किन त्यो जानु पऱ्यो। यो समरीमा चाहिँ यसलाई एक्सप्लेन गरेर तिमीले गरिसकेपछि खासै त्यस्तो गाह्रो पनि छैन। तर एउटा कुरा चाहिँ के हो भने थर्मोडाइनामिक्समा चाहिँ मोस्टली क्यालकुलेसनहरू चाहिँ अलि इम्पोर्टेन्ट छ, धेरैवटा क्यालकुलेसन हुन्छ, त्यो कुरा चाहिँ याद गर्नुपर्छ। भयो, क्लियर भयो?
भयो सर।
ल, अब लास्टमा एउटा स्लाइड छ यसमा एडियाबेटिक प्रोसेसकै उसमा चाहिँ यो एडियाबेटिक प्रोसेसमा जुन हामीले गरेको आधारमा यसमा लगभग लगभग सेम त्यही नै कुरा हो होइन।
भयो सर।
अब त्यो अलिकति सिम्पल फर्ममा लेख्दाखेरि जुन अघि नै हामीले पिभीको टर्ममै लेख्दाखेरि त्यो आइहाल्यो, भनेपछि P1 V1 यो यही नै आइहाल्यो। अब भनेपछि यसलाई अलिकति उसमा लेख्दाखेरि अब यो इक्वेसन चाहिँ यो पनि हुन्छ है भनेर यहाँ एउटा चाहिँ दिएको मात्र हो यसमा। जस्तै यो इक्वेसन छ नि, यो चाहिँ यो इक्वेसनहरू चाहिँ यो फर्ममा पनि लेख्न सकिन्छ भनेर दिएको हो। त्यही कारणले गर्दा दुईटा फर्ममा आइदर नेगेटिभ अर पोजिटिभ दुईटा हुनसक्छ, अथवा दुईटा जसरी पनि यो के भन्छ P2 V2 minus P1 V1 अथवा P1 V1 minus P2 V2 गरेर वर्क डनलाई चाहिँ यो टर्ममा पनि लेख्न सकिन्छ भनेर यहाँ दिएको छ। यो it's just the same equation but in the different forms. भनेपछि एडियाबेटिक प्रोसेसमा चाहिँ वर्क निकाल्नलाई यो इक्वेसन पनि युज गर्न सकियो अथवा यो इक्वेसन पनि युज गर्न सकियो भन्ने मात्र कुरा हो। र अर्को चाहिँ रिलेसन भनेको चाहिँ PV P1 V1 gamma equal to P2 V2 gamma नै हो, त्यही त्योबाट आइहाल्छ। अथवा यसमा चाहिँ यो दुईटा चाहिँ फेरि अर्को टर्ममा निकाल्दाखेरि गामा माइनस वानमा T1 V1 जुन हामीले यहाँ गरेका थियौँ, गामा माइनस वान थियो भने पी र भीमा मात्र गऱ्यो भने चाहिँ यति मात्र हुन्छ, P1 V1 to the power gamma equal to P2 V2 to the power gamma पनि हुन्छ। भनेपछि यो इक्वेसन पनि यहाँबाट निकाल्न सकिन्छ यहीबाट गर्दाखेरि। त्यति मात्र कुरा हो, यसमा अरू कुराहरू खासै त्यस्तो ऊ छैन। यो एउटा इक्वेसन, यो पनि नयाँ इक्वेसन, यो पनि आउँछ है भनेर यहाँ दिएको छ। त्यति कुरा सम्झेपछि पुग्छ यसमा। यसमा एडियाबेटिक प्रोसेसको एउटा इक्जाम्पल छ जस्तो लागेको थियो, यहाँ रहेछ। यसमा चाहिँ एडियाबेटिकको जस्तै यो उ गर्यो, जस्तै एउटा भोल्युम थियो, यसको टेम्परेचर चाहिँ यति थियो, अनि त्यसमा चाहिँ प्रेसर चाहिँ अननोन छ, यसमा प्रेसर चाहिँ लगाइयो भनेपछि टेम्परेचर चाहिँ कति हुन्छ त, T2 चाहिँ कति हुन्छ भन्ने हिसाबले यहाँ एउटा क्यालकुलेसन गरेको छ। जस्तै एउटा भोल्युम चाहिँ यहाँ 1बाट 2मा पुऱ्याइयो होइन, भनेपछि भोल्युम सरी ए 1 रहेछ यहाँ भोल्युम, पहिला चाहिँ 1 A B sorry V2 equal to यो दियो, यसको छुट्टा छुट्टै भोल्युम दिएन कि V2 equal to 5 times V1 छ भनेर मात्रै दिएको छ। यसको आधारमा सेम त्यही इक्वेसन लगाएर एउटा इक्वेसन यहाँ सल्भ गरेर यहाँ गरेको छ। यसमा यो इक्वेसन यो न्युमेरिकल त सिम्पल नै होला मेरो विचारमा, खासै त्यति ऊ छैन। सकिन्छ यो न्युमेरिकल गर्न?
यो एउटा चाहिँ कन्डिसन दियो, V2 equal to 5 V1, T1 equal to 120 degree Celsius, P1 pressure चाहिँ अननोन छ यसमा। भनेपछि टेम्परेचर कति हुन्छ भनेर पत्ता लगाउनु पर्यो यसमा, होइन? अरू कुराहरू त कन्सट्यान्ट यहाँ दिइहालेको छ, यो त कन्सट्यान्टकै भ्यालुहरू भयो। T2 equal to T1 V1 to the,
Sir, mute भयो तपाईँको।
sorry, यहाँ म्युट भइरहेको छ। एनिवे, सो
गिभन ग्यास चाहिँ डायटोमिक हो सर?
कुन यो
हजुर, ग्यास नै यो छ नि हाम्रो सिभी।
यसमा त्यही नै हो।
हजुर,
ओ त्यो चाहिँ खै यसमा कुन चाहिँ यहाँ कन्डिसन यहीँ दियो, यसले सिपी र सिभी यहीँ दिएको हुनाले
त्यही यो गिभन हुन्छ, त्यही सोध्नु।
त्यही नै हो। जस्तै यसमा यहाँ कति हो, यो 7, यो चाहिँ डायटोमिककै कन्डिसनमा दियो भनेपछि यो सिपी र सिभी दुइटै दिइहाल्यो, होइन?
हजुर,
त्यहाँबाट निकालिदियो, खासै केही छैन भने त यही सेम इक्वेसन जुन यही इक्वेसन छ, होइन, जुन यो इक्वेसन छ, यही इक्वेसन लगाएर हामीले खालि
गरेको।
दुईटाकोबाट डिराइभ मात्र गरेको, खासै केही पनि छैन यसमा। तर अहिले पो यहाँ हेर्दाखेरि चाहिँ यो उ लाग्यो त, होइन, यो इक्वेसन युज गर्ने भन्ने कुरा हामीलाई क्लियर छ, किनभने हामी यही ठाउँमा छौँ नि त, होइन? तर भोलि तिमीलाई अब जस्तै मैले चाहिँ मानौँ जुन कन्डिसन सिनारियो दिएर आइसोथर्मिक अथवा आइसोभोलुमेट्रिक अथवा एडियाबेटिक प्रोसेस भनेर चाहिँ दिएर अथवा आइसोब्यारिक भनेर दियो भने के के हुन्छ भन्ने कुरा चाहिँ भन्नु पर्यो। र त्यसमै एउटा न्युमेरिकल चाहिँ in the adiabatic process one of the system has volume this, temperature this one, volume 2 is this one, what would be the temperature, final temperature भन्यो भने you should remember that you need to use this equation. भनेपछि गिभन सिनारियोको आधारमा कुन इक्वेसन युज गर्ने भन्ने कुरा चाहिँ क्लियर होस्। त्यो बेलामा पिभी डायग्राम दिएको पनि हुनसक्ला अथवा पिभी डायग्राम तिमीले आफैले बनाउनु पर्ने हुनसक्ला, होइन, सेम यो कन्डिसनमा के। त्यही कारणले गर्दा just remember these different processes and how you can solve the numericals, होइन? कुनै प्रब्लम दियो भने त्यो प्रब्लमबाट कसरी सल्भ गरेर निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ भयो। भनेपछि अब समरीमा त्यही नै कुरा हो। समरीमा यहाँ एउटा समरी स्लाइड छ। भनेपछि आइसोब्यारिक भनेको पी कन्सट्यान्ट भयो, पी कन्सट्यान्ट हुने बित्तिकै there is no जुन वर्क भनेको चाहिँ पिडिभी हुने भयो, होइन? भनेपछि delta U equal to nCv TD हुन्छ, यसमा चाहिँ Q equal to nCp dt हुन्छ। भनेपछि यसमा चाहिँ जुन प्रेसर कन्सट्यान्ट छ यसमा वर्क हुने भइहाल्यो, प्रेसर कन्सट्यान्ट भएपछि दुईवटा भोल्युम हुने भयो। यसमा चाहिँ क्युको इक्वेसन चाहिँ एनसिपी डेल्टा टी हुन्छ, किनभने प्रेसर कन्सट्यान्ट भएपछि सिभी होइन सिभी सिपी हुन्छ। यहाँ हेर, यो चाहिँ यो इक्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो दुईवटा इक्वेसन चाहिँ you should remember है। Delta U equal to nCv dt हुन्छ, तर Q equal to nCp dt हुन्छ, किनभने यहाँ प्रेसर कन्सट्यान्ट छ। भनेपछि सिभीको ठाउँमा सिपीबाट क्यू निकाल्न सकिन्छ यसमा। अनि भोल्युम कन्सट्यान्टमा वर्क जिरो हुन्छ, delta U equal to Q equal to nCv dt हुन्छ। दुईवटा इक्वेसनमा फरक भनेको यहाँ सिपी छ, यहाँ सिभी छ, जस्ट रिमेम्बर है, यो this is the difference. अनि आइसोथर्मिकमा भनेपछि आइसोथर्मिक भनिसकेपछि वर्क डबल निकाल्न सक्यो, यसमा P1 V1 यो पनि गर्न सकियो, P2 V2 nRT कुन इक्वेसन लगाउने तिमीले, यसमा चाहिँ डिफ्रेन्ट इक्वेसनहरू लगाएर आइसोथर्मिकमा पनि यो गर्न सकियो। त्यस्तै गरी एडियाबेटिकमा पनि दुईवटा इक्वेसन मध्ये जुन इक्वेसन लगाएर नि गर्न सकियो, यो इक्वेसन दुईवटा इक्वेसन लगाएर गर्न सकियो। र अर्को सँगसँगै जुन अघि नै दिएको इक्वेसनहरू छ यहाँ, यो दुईवटा equation TV to the power gamma minus 1 equal to constant, अथवा यो दुईवटा equation PV to the power gamma equal to constant, योबाट पनि गर्न सकियो। भनेपछि यति भइसकेपछि लगभग ऊ हुन्छ। अब अरू कुराहरू न्युमेरिकल एक्स्ट्रा यहाँ फेरि अर्को पनि एउटा दिएको छ, यसमा पनि डिफ्रेन्ट सिनारियोमा कसरी क्यालकुलेट गर्न सकिन्छ भनेर नै हो। लगभग यो सबै नै गरिसकेका हुनाले त्यति अर्को फेरि गरिराख्नुपर्ने छैन, तर I think you can do it, होइन? लगभग यति नै हो। अब यसमा चाहिँ यो स्लाइडहरू म सबै सेयर गरिदिन्छु। You need to go through and just write down some numericals based on the given condition and practice. त्यही नै हो। अब आज अहिले त पढियो, के भन्छ, लगभग हामी भनौँ न अलि पछि चाहिँ उसमा 2 महिनापछि चाहिँ यदि यो हेरिएन भने बिर्सिन इजिली सकिन्छ होइन। त्यही कारणले गर्दा जस्ट रिमेम्बर, प्र्याक्टिस चाहिँ गर्नुपर्छ। फेरि प्र्याक्टिस नगरिकन भयो भने चाहिँ त्यति ऊ हुँदैन, बिर्सिने चान्स चाहिँ बढी नै हुन्छ। के छ त, केही छ क्वेसन?
छैन सर, बुझे जस्तो भएको छ। अब एकचोटि प्र्याक्टिस गरे पछाडि सजिलो हुन्छ।
ल प्र्याक्टिस गर होइन। अब त्यस्तो प्र्याक्टिस गरिसकेपछि अब अलिकति हुने होला, त्यस्तो ऊ चाहिँ हुँदैन। के छ त, अलिकति यो वेदरको साइट आयो, देखिया छ?
आयो सर।
देखिया छ है। अब खासै वेदर त केही छैन अहिले, अब लगभग अलमोस्ट सनी, अब काइन्ड अफ टेम्परेचर हट नै छ होइन। टेम्परेचर इन्क्रिजिङ चाहिँ फास्ट नै उसमा गएको छ। यसमा हेऱ्यो भने म्यानुअल अब्जर्भेसनमा हेऱ्यो भने लगभग आजको बेलुका 5 बजेको मेजरमेन्ट हेऱ्यो भने काठमाडौँमा 27.5 पुगिसकेको छ भन्ने मतलब अब गर्मी नै भयो भनौँ न होइन। 27 पुगिसकेपछि लगभग गर्मी हुन्छ। लगभग विराटनगर बराबरै रहेछ, विराटनगर पनि 28 मात्र छ होइन। चन्द्रगढी झापाभन्दा काठमाडौँ लगभग झापा र काठमाडौँ बराबरै रहेछ भनेपछि काठमाडौँमा मजैको गर्मी भइसक्यो। एउटा इन्ट्रेस्टिङ मैले पाएको यो लास्ट केही समयदेखि, यो थाहा छैन अब तिमीहरूलाई रिसर्चमै इन्ट्रेस्ट नै हुनुपर्छ भन्ने त होइन, तर it is quite interesting. एउटा चाहिँ जस्तै अब पूर्वको कोही छ, विराटनगर, झापा अथवा कोही? एरिक त पश्चिमकै होला पक्कै होइन?
पश्चिमको सर, हाम्रो एकजना झा सर हुनुहुन्छ, उहाँ विराटनगर त होइन, जनकपुरको हुनुहुन्छ।
तर मैले यहाँ एउटा भन्नु खोजेको के भने, अब थाहा छैन तिमीहरू कोही चाहिँ पुगेको छ कि छैन, तर भनौँ न म जहिले पनि भिजिट गर्दाखेरि मैले फिल गर्ने चाहिँ के हो त भन्दाखेरि Biratnagar is much hotter than Dharan होइन। धरान चाहिँ जनरली एकदमै काइन्ड अफ अब अलि एकदमै भनौँ न चिसो भन्दा नि कुल प्लेस भनौँ न विराटनगरको कम्पेयरमा, त्यो जस्तो लाग्थ्यो। तर मैले यो चाहिँ गजबको एउटा ट्रेन्ड भेटाएको छु। जस्तै यही एउटा हेऱ्यो भने विराटनगरमा चाहिँ 28.6 छ, धरानमा चाहिँ 29 डिग्री सेल्सियस छ। यो कुरा चाहिँ 2 वर्ष अगाडिदेखि मैले नोटिस गरेको। एकचोटि चाहिँ मलाई विश्वास नलागेर, किनभने विराटनगरभन्दा मैले मेरो कन्सेप्ट चाहिँ के थियो भने जहिले पनि धरान चाहिँ अलिक कुलर प्लेस हो भन्ने लाग्थ्यो, तर धरानको टेम्परेचर बढी छ कि। अब यो ट्रेन्ड चाहिँ अहिले रिसेन्टली आएको हो अथवा पहिलादेखि थियो त्यो कुरा चाहिँ मलाई थाहा छैन, तर यो चाहिँ एउटा गजबको एउटा इन्ट्रेस्टिङ रिसर्च को टपिक बन्न सक्छ होइन। यो चाहिँ अब यो ट्रेन्ड पहिलादेखि यस्तै थियो अथवा जहिले पनि विराटनगरभन्दा धरान गर्मी नै हो कहिलेकाहीँ अथवा कुनै समय चाहिँ, सधैँ त हुँदैन फेरि त्यो चाहिँ के हो। तर अब kind of it already reach 29, Janakpur has 31.6, Nepalgunj त लगभग 34 कटिसकेको छ, धनगढी नेपालगञ्ज। भनेपछि अब यस प्रेसिपिटेसनको हेर्ने हो भने त खासै छैन काहीँ पनि। अहिले उसको हेऱ्यो भने चाहिँ 24 आवर्समा प्रेसिपिटेसन कहीँ थियो त, खासै थिएन, यहाँ अलिकति देखाएको छ सुदूरपश्चिममा, तर I don't know if that is real or just the artifact है। भनेपछि अलमोस्ट क्लियरै छ, there is no cloud here. अब लगभग यो हप्ताभरि नै त्यही नै छ जस्तो लाग्छ मलाई। ट्रपिकल टिडबिट्समा हेऱ्यो भने रिजन इन्डिया गएर हेऱ्यो भने ल हाम्रोमा यो चाहिँ प्रेसिपिटेसनकै फोरकास्ट हो, अलमोस्ट छैन। यो सिस्टम त यहाँ छ एउटा, तर it is not coming to our region area. भनेपछि लगभग हो अब जिएफएस हो तै पनि पुग्छ, जिएफएसले खासै गर्छ। भनेपछि अलमोस्ट नेक्स्ट 2 विक्समा अलमोस्ट छैन भने हुन्छ, यो पछि देखाउँछ तर यो it will change. भनेपछि एटलिस्ट नेक्स्ट 10 डेजसम्म के पनि छैन, There is no nothing, so you can expect very hot weather. I think it's gonna be really hot for next 2 weeks. त्यो चाहिँ छ वेदर फोरकास्टको लगभग लगभग त्यति नै हो। थर्मोडाइनामिक्समा हेऱ्यो भने 2 मिटर टेम्परेचर एनोमली हेऱ्यो भने you can see all these reds, होइन? हाम्रो जुन लास्ट अलिकति पानी परेको थियो, त्यसले गर्दा अलिकति यो चिसो थियो। यो चाहिँ लगभग स्याटरडेको हेऱ्यो भने स्याटरडे त अलिअलि त्यो सिस्टम आएको हुनाले कुलर वेदर थियो, तर it was some blue area here, but now you can see it will be changing to mostly red now. Yeah, red means it's यो चाहिँ एनोमली हो। एनोमली भनेको चाहिँ if you look the temperature here, there is a negative and positive value. Red means positive, red, orange, yellow means positive, blue means blue, purple means negative. भनेको एभरेज भन्दा कति बढी अथवा कति कम छ भनेर मेजर गरिएको। त्यही कारणले गर्दा it looks all red. That means it's gonna be hot, warmer than normal, होइन? अब एउटा यो जुन सिस्टम आएको थियो, हामीले देखाएको थियौँ नि त्यो पानी परेको, तर यहाँसम्म आयो, यतापट्टि आएन भनेपछि लगभग लगभग अलिकति कुलर त गराउला, तर खासै गरेर पनि छैन, त्यो पनि मोस्टली रेड नै छ। भनेपछि it's gonna be really hot weather for next 2 weeks. भनेपछि फोरकास्टमा चाहिँ अब प्रेसिपिटेसन त छैन, टेम्परेचर वाइज चाहिँ हट वेदर चाहिँ छ। के छ, कहिलेकाहीँ हेर्ने गरिरहेको छ वेबसाइट? मेट्रोलोजी पढिसकेपछि चाहिँ दिनको एटलिस्ट एकचोटि चाहिँ वेदर फोरकास्टको म्याप हेरेर के भइरहेछ भनेर चाहिँ हेर्ने बानी चाहिँ बसाल्नु है। It's kind of learning process.
windy, त्यो विन्डी चाहिँ गर्ने गरेको छ सर, यसमा चाहिँ गरेको थिएन। अब यो पनि ट्राई हेर्नु पर्ला सर।
यो पनि गर, यो पनि गर। विन्डीमा चाहिँ कस्तो भने विन्डीमा अरू सबै राम्रो छ, सेटेलाइट इमेज राम्रो छ, अब यो प्रेसिपिटेसन फोरकास्ट पनि राम्रो छ, तर यसको एनिमेसन चाहिँ त्यति राम्रो लाग्दैन मलाई। त्यही भएर नि खास मैले त्यो ट्रपिकल टिडबिट रिकमेन्ड गरेँ। जस्तै यसमा नि एनिमेसन गर्न मिल्छ, तर यो स्लो छ कि बिस्तारो जान्छ, होइन, चेन्ज हुन्छ। अनि यसमा चाहिँ अरू फेरि त्यसमा नभएको कुराहरू यसमा छ, जस्तै यसमा यो जस्तै अब थन्डरस्टर्मको कुराहरू भयो, थन्डरस्टर्म फोरकास्टदेखि लिएर सबै छ यसमा, तर त्यो थन्डरस्टर्म फोरकास्ट छैन यसमा फेरि, होइन? फेरि अब यसमा चाहिँ अरू जस्तै अप्पर एयर डाइनामिक्स चाहिँ यसमा राम्रो छ। जस्तै अप्पर एयर डाइनामिक्स भनेर जस्तै 200 मिलिबार विन्ड अथवा 500 मिलिबार हाइट भर्टिसिटी, सबभन्दा चाहिँ भर्टिसिटी हेर्नलाई चाहिँ यसमा राम्रो छ, होइन? त्यही कारणले गर्दा भर्टिसिटी कुराहरू त अब अहिले थाहा छैन त्यति, अलिकति डाइनामिक्समा पढिसकेपछि थाहा हुन्छ। डाइनामिक्स र सिनाप्टिक बढी चाहिँ त्यसमा चाहिँ हो। अब डाइनामिक्स पढाइ भएको छ? डाइनामिक्सको क्लास भएको छ कि छैन?
छैन सर।
छैन छैन सर,
छैन सर।
होइन, एउटा पनि भएको छैन?
छैन।
छैन।
सुरुमा भएको थियो क्यारे, होइन, एक दिन कि दुई दिन अर्चना म्याम लिनु भएको होइन?
एक दिन
एक दिन आउनु भएको थियो, तर त्यति बेला यो ब्रिज कोर्स सुरु नै भएको छैन भनेर ब्रिज कोर्स अलि अगाडि बढेपछि मात्रै हुन्छ भन्नुभएको छ।
ए ल ठिक छ। ब्रिज कोर्समा के के सिकिराखेको छ? बेसिक कुराहरू त्यस राम्रै बिल्डअप भइरहेछ?
भइरहेको छ सर।
भइरहेको छ। ल ठिक छ, गुड। ब्रिज कोर्स अब स्पेसली अब नन मेट्रोलोजिकल ब्याकग्राउन्डको लागि चाहिँ अब त्यो इसेन्सियल पनि छ। अब थाहा छैन, मैले चाहिँ अब सिलेबस त्यो खासै म इन्भल्भ थिइनँ त्यो सिलेबस बनाउनेमा, त्यही कारणले मलाई थाहा छैन। अब अरू चाहिँ अरूको सिलेबस चाहिँ बनाउँदाखेरि मैले इनिसिएसन लिएर बनाएको, किनभने पुरानो सिलेबस चाहिँ खतमै थियो र यो चेन्ज गर्नुपर्ने थियो। एनिवे, तर अब यसमा चाहिँ कहिलेकाहीँ वेदर फोरकास्टको साइटहरू हेर्ने, अलिकति नयाँ कुराहरू गर्ने, अलिकति त्यसमा चाहिँ मेट्रोलोजी नै पढ्ने भनेर आइसकेपछि चाहिँ अलिकति क्युरियोसिटी हुनु पऱ्यो, यसमा चाहिँ के हो त, के भइरहेको छ भन्ने थाहा पाउनु पऱ्यो। त्यो चाहिँ भयो भने अलि इन्ट्रेस्टिङ हुन्छ, आफूलाई पनि इन्ट्रेस्ट लाग्छ। अनि कति कुराहरू फोरकास्ट भनेको चाहिँ फेरि के हो भन्दाखेरि nobody can predict the weather forecast perfectly, होइन? तर but if you have more experience then you can predict kind of more better way. त्यति मात्र हो, बेटर हुनसक्छ तर पर्फेक्ट कहिले हुँदैन, त्यो कुरा चाहिँ याद गर। त्यही कारणले गर्दा मिलेन भनेर हामी अब फोरकास्ट नै मिल्दैन अथवा त्यो भनेर भन्नु हुँदैन, तर गुगलको फोरकास्ट अथवा अरू च्यानलको जुन पोइन्ट फोरकास्ट हेरेर हामीले चाहिँ एटलिस्ट मेट्रोलोजीको ब्याकग्राउन्ड भएको मान्छेले मेट्रोलोजी पढिसकेपछि चाहिँ you should not use the rely on the You can look होइन, आउटलुक के भइरहेछ अथवा अहिले टेम्परेचर कति छ, प्रेसिपिटेसनको चान्स कति छ भनेर हेर्नलाई ठिक छ। तर if you see precipitation chance, then you need to go back to the map and see whether there is any kind of weather coming. अब आइरहेको छ भने कसरी आइरहेको छ, जस्तै त्यो कुराहरू के हो भन्ने कुरा चाहिँ याद गर्नुपर्छ। तिमीहरूले सुनेको थियो कि थिएन? कतिजनाले सुनेको थियो नेपालीमा पश्चिमी वायु अथवा वेस्टर्न डिस्टर्बेन्स भनेर सुन्ने कतिजना छ? हात उठाउ त ल। कतिजनाले सुनेको छ वेस्टर्न डिस्टर्बेन्स अथवा पश्चिमी वायु भनेको? No one
सुनेछ सर, पश्चिम वायु भनेर।
सुनेको छ? अरूले सुनेको छ कि छैन? रश्मि अथवा सेजल सुनेको छ? थिएन है।
सुनेको छ सर।
यसो सुन्न त उसले न्युजहरूमा पनि भनिदिन्छ नि त आजकल त होइन, न्युजहरूमा पनि पश्चिमी वायु भनेर भनिरहेको हुन्छ नि खास होइन। पश्चिमी वायुको प्रभावले भनेर डिएचएमले लेखेर दिएको हुन्छ अथवा डिएचएमले निकालेको बुलेटिनमा पनि त्यो भनेको हुन्छ। भनेपछि त्यो के हो त पश्चिमी वायु भन्ने कुरा चाहिँ अब अर्को दिनको क्लासमा चाहिँ म भनौँला है त, अलिकति थोरै है त। ल ल
ओके हस्।
हस् सर।
त्यति नै हो लगभग। Good, I will see you tomorrow I think. के छ त भोलि क्लास? भोलि त डिपार्टमेन्टमा प्रोग्राम छ होइन, लिने हो के दिउँसो?
हजुर
ल भन, जे भन्छौ,
हुन्छ, लिने सर, लिने।
लिउँ होइन? ल ल,
लिने सर।
अनि सर यो हजुरले एकजना पाइथन सिकाउनुलाई कसलाई एकजना सरलाई भनिदिन्छु भन्नुभएको थियो नि सर।
मैले कुरा चाहिँ गरिसकेँ त्यहाँ डिपार्टमेन्टमा चाहिँ खास अब यहाँ कस्तो हो भने अब मैले चाहिँ पहिला नै लास्ट सेमेस्टर होइन, त्योभन्दा अघिल्लो चोटिमा लास्ट ब्याचको मैले चाहिँ बोलाएर खुरुखुरु गराइदिएँ। अनि डिपार्टमेन्टमा चाहिँ अब त्यो भने मतलब अब कसैले काम पढाइदिन्छ भनेपछि यस्ता उनीहरू त त्यहाँको उनीहरूलाई एउटा कम्पेन्सेसनको रूपमा केही दिनु पऱ्यो नि त।
हो।
अनि त्यो दिनलाई चाहिँ पेपर वर्क नगरिकन मैले गरिदिइहालेँ होइन, पछि त्यो एकदम समस्या भयो कि। अनि योपालि चाहिँ मैले पेपर वर्क बनाएर कम्प्लिट गराएपछि मात्र गराइनु भनेको छु।
ए हजुर,
अब hopefully it will be soon है।
हस् सर,
अब यो हप्ता त हुने भइगयो, I try to start from next week है त।
हस् सर।
हस्,
त्यो प्र्याक्टिकलकै टाइममा हुन्छ, आएर बकाइदा 3 घन्टा चाहिँ उसले पढाएर जब मैले चाहिँ अरू पनि कति 4वटा कि 5वटा गराएको थिएँ त्यसमै प्र्याक्टिकल होइन। त्यो भएको हुनाले अब त्यसमा त्यो ल्याब प्र्याक्टिकल जे भने नि त्यसमा चाहिँ एटलिस्ट you will learn है त।
हुन्छ सर, हस्
हस् हस् ल त्यहाँ है त, ल thank you, ल गुड नाइट है,
हस् सर, हस् सर, शुभरात्रि, Good night sir.
Thank you sir.
हस् ल बाई।